सो welcome traders, तपाईहरुलाई भिडियोको थम्बनेल हेरेर तपाईहरुलाई आइडिया भइसक्यो होला यो भिडियोको टपिकको बारेमा है। र म तपाईहरुलाई यो भिडियोमा भन्नेछु कसरी आइसिटी आफैमा प्राइस एक्सन हो र तपाईहरुले रियालिटीमा तपाईहरुले आइसिटी कन्सेप्ट ट्रेड गर्नुभएको होइन, तपाईहरुले इन्स्टिट्युसनल कन्सेप्ट त्यहाँ आइसिटीमा ट्रेड गरेको होइन, तपाईहरुले सिम्पल प्राइस एक्सनलाई नै के गरेको भन्दा ट्रेड गरेको। तर आइसिटीमा हामी इन्कम्प्लिट प्राइस एक्सनलाई ट्रेड गर्छौँ, आइसिटीमा हामी इन्कम्प्लिट प्राइस स्ट्रक्चरलाई हामी के गर्छौँ भन्दा ट्रेड गर्छौँ। त्यसरी मैले यहाँ के लेखेको छु भन्दा ICT equals to incomplete price action trading है। आइसिटीमा हामी कुनै पनि इन्स्टिट्युसनल कन्सेप्ट, कुनै पनि हामी इन्स्टिट्युसनल डिफरेन्स पोइन्टलाई हामी ट्रेड गर्दैन, सिम्पल हामी प्राइस एक्सनलाई नै के गर्छौँ भन्दा ट्रेड गर्छौँ, तर इन्कम्प्लिट प्राइस एक्सनलाई के गर्छौँ भन्दा ट्रेड गर्छौँ। र इन्कम्प्लिट प्राइस एक्सन भनेको के हो त्यो पनि म तपाईहरुलाई यो भिडियोमा चाहिँ भन्नेछु। र मैले आइसिटी र प्राइस एक्सन दुवैलाई मैले डिफाइन गरेको छु। ICT is incomplete early entry of price action है। आइसिटीमा हामी प्राइस एक्सनलाई त ट्रेड गर्छौँ तर हामी इन्कम्प्लिट प्राइस एक्सनलाई ट्रेड गर्छौँ है। कसरी ट्रेड गर्छौँ? अर्ली इन्ट्री गरेर। आइसिटीमा हामी प्राइस एक्सनलाई नै ट्रेड गर्छौँ तर इन्कम्प्लिट प्राइस एक्सनलाई अर्ली इन्ट्रीसँग हामी के गर्छौँ भन्दा ट्रेड गर्छौँ। र इन्कम्प्लिट प्राइस एक्सन र इन्कम्प्लिट प्राइस स्ट्रक्चर एउटै हो। सो आइसिटीमा हामी इन्कम्प्लिट प्राइस स्ट्रक्चरलाई जब प्राइस स्ट्रक्चरको 100% फर्मेसन भएको हुँदैन है, त्यति बेला हामी आइसिटीमा एउटा अर्ली इन्ट्री गरेर हामी ट्रेड गर्छौँ। र price action is complete stage entry of price structure है। प्राइस एक्सनमा हामी कम्प्लिट इन्ट्री गर्छौँ है, एउटा 100% जब एउटा स्ट्रक्चरको फर्मेसन भइहाल्छ अनि हामी प्राइस एक्सनमा के गर्छौँ भन्दा कम्प्लिट इन्ट्री गर्छौँ है। र अर्ली इन्ट्री र कम्प्लिट इन्ट्री तपाईहरुले मैले यहाँ एक्सप्लेन गरेँ भने तपाईहरुले बुझ्नुहुन्छ है। र धेरैजनाले मलाई क्वेसन पनि गर्छन् के दाइ हामी आइसिटीमा स्मार्ट मनीलाई हामी फलो गर्छौँ, हामी फुटप्रिन्ट अफ सेन्ट्रल ब्याङ्कलाई फलो गर्छौँ, के हामी एउटा एल्गोरिदमलाई फलो गर्छौँ? तर मार्केटमा कुनै पनि एल्गोरिदम हुँदैन, मार्केटमा कुनै पनि प्राइस डेलिभरी एल्गोरिदम हुँदैन है। कुनै पनि मान्छेलाई क्लेम गरिरहेछ मार्केट रन्स एकोर्डिङ एल्गोरिदम भनिसकेपछि त उसले पक्कै मार्केटको एल्गोरिदमलाई डिकोड गरिसक्यो भनिसकेपछि उसलाई त मल्टिबिलियनर के गर्नु पर्थ्यो भन्दा हुनु पर्थ्यो। किन स्टक मार्केटमा के छ भन्दा त्यति पैसा छ। कसैले क्लेम गरिरहेछ मार्केट रन्स एकोर्डिङ टु एल्गोरिदम, मार्केटमा प्राइस डेलिभरी के हुन्छ भन्दा एल्गोरिदम हुन्छ, र उसले सबैलाई किन सुनायो भन्दा उसले त डिकोड गरिसक्यो भनिसकेपछि उसलाई त पक्कै मल्टिबिलियनर हुनुपर्थ्यो। र यो स्मार्ट मनी र footprint of central bank algorithm किन वर्ड युज भयो भन्दा to attract unmatured beginner trader for ICT mentorship है। किनभने आजकल धेरै ट्रेडरहरू ट्रेडिङ फिल्डमा यो इन्स्टाग्रामको रिल्स हेरेर है र टिकटकदेखि इन्सपायर भएर है, फ्लेक्सिङसँग इन्सपायर भएर तिनीहरू ट्रेडिङ फिल्डमा इन्ट्री गर्छन् है। र तिनीहरू यो वर्ड हेरेर नै के भन्ने भन्दा एट्र्याक्ट हुने हो, किन तिनीहरू त्यही हेरेर आएको छन्। झन् यो वर्डहरू स्मार्ट मनी, लिक्विडिटी है, footprint of central bank, algorithm है, प्राइस डेलिभरी एल्गोरिदम, त्यस्तो I catching है, एउटा कति राम्रो टर्म यो वर्डहरूमा छ है। भनिसकेपछि यसले के गर्छ भन्दा एट्र्याक्ट गर्छ अनम्याच्योर्ड बिगिनर ट्रेडरहरूलाई फर आइसिटी। र आइसिटीले आफै भनेको छ, आइसिटीले मेन्टरसिप बेचेर नै ट्रेडिङभन्दा धेरै के गरेको छ भन्दा पैसा कमाएको छ है। सो तपाईँमा आफै म्याच्युरिटी छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मार्केटमा कुनै पनि प्राइस डेलिभरी एल्गोरिदम हुँदैन, मार्केटमा कुनै पनि एल्गोरिदम हुँदैन। यही यदि कसैले क्लेम गरिरहेको छ मार्केटमा सेक्युरिटी एल्गोरिदम भनिसकेपछि उसलाई त थाहा छ एल्गोरिदम, उसलाई त मल्टिबिलियनर हुनुपर्थ्यो। र यदि मैले सबैलाई सुनाइरहेको छु है मार्केटमा सेक्युरिटी एल्गोरिदम, यदि मलाई मार्केट एल्गोरिदम थाहा छ भनिसकेपछि मलाई मुकेश अम्बानी बन्न मलाई 3-4 महिनामा के लाग्छ भन्दा मात्रै लाग्छ। किन स्टक मार्केटमा त्यति धेरै के छ भन्दा पैसा छ, फरेक्स मार्केट क्रिप्टो मार्केटमा के छ भन्दा त्यति धेरै पैसा छ, एकदम नै के छ भन्दा बल्क एमाउन्ट अफ मनी चाहिँ छ है। र आइसिटीहरू पनि प्रोफिटेबल हुन्छ, नहुने होइन, तर कसरी प्रोफिटेबल हुन्छ भन्दा तिनीहरूको अन मार्केट अन्डरस्ट्यान्डिङ हुन्छ। अब जसरी आइसिटीले मेन्टरसिप एक्सप्लेन गरेको छ त्यस्तै वेमा सबैले मार्केटलाई बुझ्छन् भन्ने हुँदैन, सबैको नेचर सबैको साइकोलोजी के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। र मेन तिनीहरू प्रोफिटेबल किन हुन्छन् भन्दा 1%हरू उनीहरू डिसिप्लिन हुन्छन्, उनीहरूको प्रपर रिस्क म्यानेजमेन्ट हुन्छ, उनीहरूको प्रपर मनी म्यानेजमेन्ट हुन्छ, उनीहरूले प्रपर साइकोलोजी बुझा हुन्छन्, उनीहरूलाई थाहा हुन्छ डिफ्रेन्स बिट्विन मार्केट साइकोलोजी र सेल्फ साइकोलोजी, उनीहरूमा इमोसनल कन्ट्रोल हुन्छ भन्नाले फियर ग्रिड इमोसन उनीहरूले कन्ट्रोल गरेर हुन्छ र इयर्स अफ एक्सपिरियन्स है। र मैले यहाँ कुन कुरोलाई हाइलाइट गरिरहेको छु त अन मार्केट अन्डरस्ट्यान्डिङ है। तिनीहरूले आफ्नै वेमा मार्केटलाई के गर्छन् भन्दा अन्डरस्ट्यान्ड गर्छन् र आफ्नै फेभरेबल के गर्छन् भन्दा यस्तो मार्केटको बिहेभियर छ, जसले बिहेभियर बुझेर मार्केटको ट्रेड गर्छ ऊ पक्कै के छ भन्दा प्रोफिटेबल छ है। चाहे आइसिटी ट्रेडर होस्, चाहे प्राइस एक्सन ट्रेडर, चाहे इन्डिकेटर ट्रेडर पनि प्रोफिटेबल नहुने होइन। तपाईँ इन्डिकेटरमा 2-3 वर्ष काम गर्नु तर मार्केटको बिहेभियर बुझेर ट्रेड गर्नु त तपाईँलाई एट मन्थ लास्टमा अथवा विक लास्टमा विकेन्डमा तपाईँको पोर्टफोलियो पोजिटिभमा के हुन्छ भन्दा निस्किन्छ है। जब तपाईँहरूले अब इन्डिकेटरमै त्यहाँ सेटअप ट्रेड गर्नुभयो, स्ट्राटेजी ट्रेड गर्नुभयो भनिसकेपछि तपाईँको कन्सिस्टेन्सी मेन्टेन हुँदैन है। सो अब मैले पनि जहिले पनि लाइफमा एउटा कुरो चुज गर्नुपर्छ, तपाईहरुले जस्तो आइसिटी पनि चुज गर्नुभयो भने के छ भन्दा डिफ्रेन्ट पिडी एरियाजहरू छ, तर तपाईले एउटा पिडी एरियाज मात्रै चुज, यदि तपाईलाई अर्डर ब्लक मनपर्छ भनिसकेपछि मास्टर अर्डर ब्लक, यदि तपाईलाई एफबीजी मनपर्छ भनिसकेपछि मास्टर के भन्छ एफबीजी। अब मैले मार्केट साइकोलोजी चुज गरेको छु है। सो म मार्केटको बिहेभियर बुझेर म के गर्छु भन्दा ट्रेड गर्छु। मेरो कुनै पनि स्ट्राटेजी छैन, मेरो कुनै पनि सेटअप छैन कि लिक्विडिटी लिएर प्राइस यहाँ होस् त्यहाँ होस्, प्राइसले यसलाई ट्र्याप गरोस् त्यसलाई ट्र्याप गरोस्। मैले आफ्नो युट्युबमा सिम्पल मार्केट साइकोलोजी बेसिकमा तपाईहरुलाई खालि मार्केटको बेसिक नलेज बुझाएको र म आफ्नो एनालाइसिस खालि 10% म यहाँ युट्युबमा आफ्नो के गर्छु भन्दा एक्सप्लेन गर्छु, किन कसैले आफ्नो रियल एनालाइसिस युट्युबमा के हुने होइन दिने होइन। तर म मेरै भिडियोहरूले है मैले खोजेको भए त त्यही मेन्टरसिपमा म हाल्न सक्थेँ, तर तपाईहरुले फ्रीमै मार्केट साइकोलोजी एडभान्सको भिडियो हेर्नु, त्यो नलेज तपाईहरुले पुरै युट्युबभरि तपाईहरुले कहीँ चाहिँ पाउनुहुन्न है। सो अब आइसिटी भनेको के हो? इन्कम्प्लिट प्राइस एक्सन ट्रेडिङ हो र डिफाइन तपाईहरुले यो पोइन्ट नोट गर्न सक्नुहुन्छ र म तपाईहरुलाई प्रुभ पनि गर्छु है। ICT is incomplete early entry of price action र प्राइस एक्सन भनेको complete stage entry of price structure है। अब मैले यो के गरिरहेको छु त, म यो रिमुभ गरिरहेको छु, यो हामीले बुझिसक्यौँ आइसिटी र प्राइस एक्सनको डिफ्रेन्स है। र हामी यसरी गयौँ भने मैले यहाँ के ल्याएको छु भन्दा आइसिटी भनेको early stage entry, price action भनेको कम्प्लिट स्टेज इन्ट्री। अब यो भन्नु त यो कुन चार्ट प्याटर्न हो? यो एउटा हेड एन्ड सोल्डर के हो भन्दा चार्ट प्याटर्न हो है। अब हामी यसलाई प्राइस एक्सन ट्रेडरको पनि भ्यूमा हेर्छौँ, आइसिटी ट्रेडरको पनि भ्यूमा हेर्छौँ है। र त्यति बुझौँ सी भनेको के हो? कम्प्लिट इन्ट्री हो। जहिले पनि कम्प्लिट इन्ट्री प्राइस एक्सन ट्रेडरले हान्छन् र जहिले पनि अर्ली इन्ट्री के गर्छन् भन्दा आइसिटी ट्रेडरले हान्छन् है। कम्प्लिट इन्ट्री प्राइस एक्सन ट्रेडरको हुन्छ किन त्यहाँ कम्प्लिट प्राइस स्ट्रक्चर हुन्छ, त्यही भएर मैले यहाँ कम्प्लिट इन्ट्री लेखेको छु। अर्ली इन्ट्रीमा कम्प्लिट प्राइस स्ट्रक्चर हुँदैन, सो यहाँ मैले के लेखेको छु भन्दा अर्ली इन्ट्री लेखेको छु। र हामी यहाँ के हेर्न सक्छौँ, यो एउटा picture perfect head and shoulder के हो भन्दा चार्ट प्याटर्न हो। मार्केटले नेकलाइनको ब्रेकआउट दियो। अब यो नेकलाइनको ब्रेकआउटमा हेड एन्ड सोल्डर चार्ट pattern के भइदिन्छ भन्दा कम्प्लिट फर्मेसन भइदिन्छ है। यो नेकलाइनको ब्रेकआउटमा यो हेड एन्ड सोल्डर प्याटर्नको कम्प्लिट फर्मेसन भइदिन्छ भनिसकेपछि यता प्राइस एक्सन ट्रेडरको के हुन्छ भन्दा कम्प्लिट इन्ट्री हुन्छ, किन प्राइस यो नेकलाइन भन्दा माथि के दिन्छ भन्दा क्यान्डल क्लोज दिन्छ भनिसकेपछि हेड एन्ड सोल्डर प्याटर्न के भइदिन्छ भन्दा कम्प्लिट 100% हेड एन्ड सोल्डरको स्ट्रक्चरको फर्मेसन भइहाल्छ र यहाँ प्राइस एक्सन ट्रेडरको के हुन्छ भन्दा कम्प्लिट इन्ट्री हुन्छ है। र मैले यसलाई नै यहाँ यसरी लग्दै भनिसकेपछि यता अब भन्नु त हेड एन्ड सोल्डर चार्ट प्याटर्नको के भयो भन्दा यहाँ कम्प्लिट स्ट्रक्चर छ छैन, यहाँ कम्प्लिट प्राइस एक्सन छ त छैन है। त्यही भएर मैले यहाँ के लेखेको छु भन्दा आइसिटी ट्रेडरले प्राइस एक्सनलाई नै ट्रेड गर्छन् तर इन्कम्प्लिट प्राइस एक्सनलाई ट्रेड गर्छन्। यहाँ खालि हेड एन्ड सोल्डर यहाँ प्याटर्नको खालि यहाँ 90% स्ट्रक्चरको मात्रै फर्मेसन भएको छ है। अब यसरी ब्रेकआउट दियो भने 90% देखि 100% हेड एन्ड सोल्डर के भइदिन्छ भन्दा कम्प्लिट भइदिन्छ। तर जब प्राइस यहाँ आयो यता धेरैजना आइसी ट्रेडरहरू लङ पोजिसन ओपन गर्छन्, किन मार्केटले यहाँ के लियो भन्दा लिक्विडिटी स्विप गरिरहेछ, प्राइस एफबिजीमा आयो, फेयर भ्यालु एरिया यो के हो त भन्दा यो रिट्रेसमेन्ट फेयर भ्यालु एरिया हो, फेयर भ्यालु एरियाभित्र डिपर रिट्रेसमेन्ट दिइरहेछ र प्लस मार्केटमा यहाँ के छ भन्दा ग्याप छ र मैले यसलाई के गरिदिएँ भन्दा हटाइदिएँ भनिसकेपछि यो के हो त ब्रेकअप स्ट्रक्चर भनिसकेपछि यता प्राइसले के लियो त एउटा एक्सटर्नल रेन्ज लिक्विडिटी लियो भनिसकेपछि प्राइस इन्टरनल रेन्ज लिक्विडिटी यहाँ एफबिजी अर्डर ब्लकमा आयो भनिसकेपछि यता आइसी ट्रेडरहरू यहाँ कुन लङ पोजिसन यहाँ के गर्छन् भन्दा ओपन गर्छन्। अब यो आइसी ट्रेडरहरूको यहाँ के हुन्छ भन्दा अर्ली इन्ट्री हुन्छ र तिनीहरूले यहाँ इन्कम्प्लिट प्राइस एक्सनलाई ट्रेड गरेको भन्नाले यता यहाँ आइसी ट्रेडरहरू धेरैको हेड एन्ड सोल्डर प्याटर्न नै आइसी ट्रेडरहरूको इन्ट्री मोडल हुन्छ है। धेरैजनाको इन्ट्री स्ट्राटेजी पनि के हुन्छ भन्दा हेड एन्ड सोल्डर नै चार्ट प्याटर्न हुन्छ। तपाईँहरूले मजाले नोटिस गर्नुभयो भने हेड एन्ड सोल्डर नै तिनीहरूको के हुन्छ भन्दा इन्ट्री मोडल हुन्छ। मार्केटले लिक्विडिटी पनि स्विप गर्यो, एउटा एफबिजीले नयाँ एफबिजी फर्मेसन बनायो भन्दा अर्डर फ्लो पनि आइसक्यो, प्राइसले के हो भन्दा यो ब्रेकअप स्ट्रक्चर के हो भन्दा भ्यालिड भयो, प्राइसले यसलाई उडाएको छ भनिसकेपछि प्राइसले इन्टरनल रेन्ज लिक्विडिटी पछि प्राइस कहाँ आयो भन्दा एउटा प्राइस एउटा एक्सटर्नलदेखि इआरएलदेखि प्राइस के आयो भन्दा आइआरएलमा आयो, इन्टरनल रेन्ज लिक्विडिटी एफबिजी अर्डर भनिसकेपछि यता आइसी ट्रेडरको के हुन्छ भन्दा अर्ली इन्ट्री हुन्छ र तिनीहरूले incomplete head and shoulder incomplete price structure भन्नाले तिनीहरूले आफै अब तपाईँहरू बुझ्नु इन्कम्प्लिट प्राइस एक्सनलाई यहाँ ट्रेड गरेका छन्। कसरी ट्रेड गरेका छन् भन्दा अर्ली इन्ट्री हानेर है। सो तिनीहरूले इन्ट्री गरे पनि प्राइस के हुन्छ भन्दा माथि जान्छ, प्राइस के हुन्छ भन्दा माथि जान्छ। अब जहाँ यो ब्रेक भयो है, जब यो नेकलाइन के भयो भन्दा ब्रेक भयो, यो हेड एन्ड सोल्डर चार्ट प्याटर्नमा के भयो भन्दा नेकलाइन ब्रेक हो भनिसकेपछि यता अब प्राइस एक्सन ट्रेडरहरूको के हुन्छ भन्दा कम्प्लिट इन्ट्री हुन्छ। कम्प्लिट इन्ट्री भन्नाले यहाँ हेड एन्ड सोल्डर प्याटर्नको स्ट्रक्चर 100% के भइसक्यो भन्दा कम्प्लिट भइसक्यो। यता थिएन, यता 90% मात्रै थियो, यता के थियो भन्दा 90% मात्रै हेड एन्ड सोल्डरको के थियो भन्दा स्ट्रक्चर थियो। यहाँ के छ भन्दा इन्कम्प्लिट प्राइस एक्सन छ। अब जब यो ब्रेकआउट भयो के हुन्छ भन्दा कम्प्लिट प्राइस एक्सन हुन्छ। सो प्राइस एक्सन ट्रेडरको जहिले पनि के हुन्छ भन्दा कम्प्लिट इन्ट्री हुन्छ है। सो आइसी ट्रेडरको यहाँ अर्ली इन्ट्री हुन्छ किन तिनीहरूले इन्कम्प्लिट प्राइस एक्सन जहिले ट्रेड गर्छन् र यहाँ कम्प्लिट इन्ट्री भयो। त्यसपछि मार्केटको बिहेभियर के हो त, मार्केटले अब यता आइसी ट्रेडर यता अर्ली इन्ट्री गरेर प्राइस एक्सन ट्रेडर यहाँ के गर्छन् भन्दा कम्प्लिट इन्ट्री गर्छन् ब्रेकआउटमा अथवा रिटेस्टमा है। तर मार्केटले के गरिदिन्छ भन्दा लास्टमा दुवै ट्रेडरलाई के गरिदिन्छ भन्दा स्टप लस उडाइदिन्छ। माथि पनि गयो भने स्टप लस खाएर मार्केट माथि जान्छ अथवा मार्केट के भइदिन्छ भन्दा तल मार्केटको अगेन्स्टमा तपाईँको अगेन्स्टमा गइदिन्छ र तपाईँको फेभरमा गयो भने दुवै ट्रेडरको स्टप लस उडाएर मार्केट माथि गइदिन्छ। र यो कन्डिसन तपाईँले मल्टिपल टाइम फेस गर्नु नै भएको होला, तपाईँहरूले आफै तपाईँहरूलाई थाहा होला है।
र हामी यो पनि बुझ्यौँ। र यहाँ यो कुन प्याटर्न हो? यो एउटा डबल बटम चार्ट प्याटर्न हो। यो के भन्दा यो डब्लु के भन्दा चार्ट प्याटर्न हो है। मार्केटले यहाँ के गर्यो? लिक्विडिटी स्विप गर्यो। यो के भन्दा फेयर भ्यालु एरिया है। यो हल्का यसरी मिलाऊँ। प्राइसले यहाँ के गरेको छ भन्दा लिक्विडिटी स्विप गर्यो। सपोज प्राइसले लिक्विडिटी स्विप गर्यो र प्राइसले यहाँ कुन लगायो भन्दा एसटी है। प्राइसले सार्प टर्न लगायो। प्राइसले लिक्विडिटी स्विप गर्यो, फेयर भ्यालु एरियाभित्र डिपर रिट्रेसमेन्ट लियो र प्राइसले के लगायो भन्दा सार्प टर्न प्राइसले लगायो। यहाँ लिक्विडिटी स्विप गर्यो, लिक्विडिटी स्विप गर्यो, सार्प टर्न प्राइसले लगायो भनिसकेपछि सार्प टर्नको एफबिजी आइसी ट्रेडरहरूको लागि एउटा के हुन्छ भन्दा राम्रो इन्ट्री के हुन्छ भन्दा प्लेस हुन्छ। भनिसकेपछि यता यो सार्प टर्नको यो एफबिजीमा जुन सार्प टर्न भन्नाले के हुन्छ भन्दा बेरिस एफबिजी तल हुन्छ, बुलिस एफबिजी के हुन्छ भन्दा हायर हुन्छ है। लिक्विडिटी स्विप गरेर प्राइसले सार्प टर्न लगायो भनिसकेपछि आइसी ट्रेडरको ड्रो अन लिक्विडिटी के भइदिन्छ भन्दा माथिको के भइदिन्छ भन्दा माथिको स्विङ हाई स्विङ लो तिनीहरू के भइदिन्छ भन्दा ड्रो अन लिक्विडिटी भइदिन्छ है। र जहिले पनि एक्सपिरियन्स ट्रेडरको भ्यूमा फोकस गरौँ, 1:2 तिनीहरूले के लिन्छन् भन्दा मिनिमम लिन्छन्। सो अब यता आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् है। अब यो नेकलाइन ब्रेकआउट पछि यो के भयो त? यो आइसी ट्रेडरहरूको लागि जब प्राइस यता थियो, अब मैले यसलाई पनि हटाइदिएँ, जब यो प्राइस यतै थियो है, मैले यतै लगाइदिएँ भनिसकेपछि यो के भन्दा इन्कम्प्लिट प्राइस स्ट्रक्चर हो है। यो as a double bottom chart प्याटर्नको यो एउटा इन्कम्प्लिट स्ट्रक्चर हो है। कम्प्लिट स्ट्रक्चर कति बेला हुन्छ? जब यो नेकलाइन के हुन्छ भन्दा ब्रेकआउट दिन्छ है। सो यहाँ फेरि आइसी ट्रेडरहरूले यहाँ के गरे? लिक्विडिटी स्विप त प्राइस गर्यो, फेयर भ्यालु एरियाभित्र पनि डिपर रिट्रेसमेन्ट लियो, सार्प टर्न लगायो भनिसकेपछि यो एफबिजीमा तिनीहरू के हुन्छ? आइसी ट्रेडरहरूको इन्कम्प्लिट प्राइस एक्सनमा के हुन्छ भन्दा अर्ली इन्ट्री हुन्छ है। र कम्प्लिट प्राइस एक्सन के हुन्छ त? जति बेला यो नेकलाइन ब्रेकआउट दिन्छ, यता प्राइस एक्सन ट्रेडरको के हुन्छ भन्दा कम्प्लिट इन्ट्री हुन्छ। सो मार्केटले के गर्छ भन्दा दुवै ट्रेडरको लास्टमा के गरिदिन्छ भन्दा स्टप लस के गरिदिन्छ भन्दा उडाइदिन्छ। सो तपाईँहरूले यो दुईवटा इक्जाम्पलमा बुझ्नु नै भएको होला, आइसी ट्रेडरहरूले प्राइस एक्सनलाई नै ट्रेड गर्ने हो तर इन्कम्प्लिट प्राइस स्ट्रक्चरलाई ट्रेड गर्ने हो है। तिनीहरूले इन्कम्प्लिट प्राइस एक्सन स्ट्रक्चरलाई कसरी ट्रेड गर्ने हो? अर्ली इन्ट्री हानेर। सो तपाईँले इन्ट्री हानिसकेपछि मार्केट माथि त जान्छ तर लास्टमा मार्केटले के गरिदिन्छ भन्दा तपाईँको टिपी हिट हुनुभन्दा अगाडि मार्केटमा रिभर्सल लगाइदिन्छ। तपाईँको माथि पनि गयो भने तपाईँको सुरुमा स्टप लस हिट गर्छ, तपाईँ भन्नाले प्राइस एक्सन ट्रेडरको पनि आइसी ट्रेडरको पनि स्टप लस हिट गर्छ। त्यसपछि तपाईँहरूको के जान्छ भन्दा डाइरेक्सनमा मार्केट जान्छ है। सो यो दुईवटाले तपाईँले मजाले क्लियर भएको होला। आइसिटीले तपाईँ कुनै पनि इन्स्टिट्युसनल है इन्स्टिट्युसनल कन्सेप्टलाई तपाईँले ट्रेड गर्नुभएको होइन, तपाईँले सिम्पल इन्कम्प्लिट प्राइस स्ट्रक्चरलाई ट्रेड गरेको हो। त्यही भएर मैले यहाँ के ल्याएको छु भन्दा ICT equals to incomplete price action trading है। र अर्को यहाँ के छ त, हामी यहाँ के हेर्न सक्छौँ भन्दा मार्केटले के गर्यो? सेलर्सलाई ट्र्याप हानेर है, यो ब्रेकआउटमा रेजिस्टेन्स ब्रेकआउटमा यहाँ को इन्ट्री गर्छन्? सेलर्सहरू इन्ट्री गर्छन्। त्यसपछि प्राइस के भएको छ भन्दा तिनीहरूको स्टप लस खाएर प्राइसले माथिको के लाग्छ भन्दा एक्सपेन्सन लाग्छ। यसलाई सिम्पल प्राइस एक्सन ट्रेडरहरू के भन्छन् भन्दा ट्र्याप भन्छन्, स्टप लस हिट भन्छन्। तर आइसी ट्रेडरहरू यसलाई सेम ट्र्यापलाई के भन्छन् त? ट्र्याप एसएल हन्टलाई लिक्विडिटी स्विङ जुदास स्विङ भन्छन् है। र जसलाई जुदास स्विङ थाहा छैन भनिसकेपछि रियल मुभभन्दा अगाडिको फेक मुभलाई हामी के भन्छौँ भन्दा जुदास स्विङ भन्छौँ है। भन्नाले यो के भन्दा फेक मुभ है, रियल मुभभन्दा अगाडिको फेक मुभ डाउनवर्ड मुभ है, यो के भन्दा जुदास स्विङ है। भनिसकेपछि कुरो त सेम होइन, मार्केटले सेलरलाई ट्र्याप हान्नु, मार्केट स्टप लस हिट गर्नु होला, तपाईँ यसलाई लिक्विडिटी स्विप भन्नु कि जुदास स्विङ भन्नु, कुरो के हो भन्दा एउटै हो है। सो यता पनि यो इन्ट्री है, आइसिटीहरूको यो लङ इन्ट्री, यो के हो? अर्ली इन्ट्री हो इन्कम्प्लिट प्राइस एक्सन स्ट्रक्चरमा है। अब यता माथि प्राइस एक्सन ट्रेडरको कम्प्लिट इन्ट्री हो। मार्केटले के हो? दुवै ट्रेडरको स्टप लस हिट गरेर मार्केटमा माथि पनि गयो भने दुवै ट्रेडरको स्टप लस खाएर मार्केट के हुन्छ भन्दा माथि जान्छ है। सो त्यही भएर तपाईँ आइसिटीमा ट्र्याप भइराख्नु भएको छ, त्यही भएर तपाईँले एकाउन्ट के गर्नुभएको भन्दा ब्लो चाहिँ गर्नुभएको है। जसरी अझै एउटा के छ भन्दा यो पनि हेड एन्ड सोल्डर प्याटर्न तपाईँको भइदियो, जस्तो यो तपाईँको हेड एन्ड सोल्डर। अब चार्ट प्याटर्नले आफै भन्नु त एक न एक दिन त तपाईँलाई प्रफिट त दिन्छ नि त चार्ट प्याटर्नले। एक न एकचोटि तपाईँको चार्ट प्याटर्न वर्क नै गर्ने हो। तपाईँ एकचोटि तपाईँको सेम स्ट्राटेजी यस्तो किन हुन्छ त? स्ट्राटेजीले एकचोटि पैसा दिने अर्कोचोटि ट्र्याप तपाईँलाई हानिदिरहेको छ है। तपाईँको सपोज कुनै पनि स्ट्राटेजी, तपाईँको कुनै पनि सेटअप छ, इन्ट्री मोडल छ, इन्ट्री गर्नुभयो सिम्पल तपाईँले चार्ट प्याटर्नमा इन्ट्री गरेको। तपाईँले आइसिटीमा तपाईँ आफै ध्यान दिएर हेर्नु, कुनै कुनै चार्ट प्याटर्न कुनै न कुनै कति धेरै चार्ट प्याटर्नहरू छ, त्यही चार्ट प्याटर्नमा तपाईँले के गरेको भन्दा इन्ट्री गरेको। तर तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ, तपाईँहरू प्राइस एक्सन भन्नाले प्राइस एक्सनको चार्ट प्याटर्नको तपाईँहरूले अर्ली है इन्कम्प्लिट स्ट्रक्चरमा तपाईँहरू इन्ट्री गर्दै हुनुहुन्छ है। आइसी ट्रेडरहरू चार्ट प्याटर्नको इन्कम्प्लिट स्ट्रक्चरमा के गर्छन् भन्दा इन्ट्री गर्छन् है। जस्तो यो के भयो भन्दा यो एउटा क्युएमएल भइदियो, यो क्युएमएल साथसाथै के हो भन्दा रेजिस्टेन्स पनि हो। जब यहाँ के हुन्छ भन्दा यो यता यो एउटा के हो भन्दा क्युएमएल भयो। जब प्राइसले यहाँ के गर्यो भन्दा यो लो यसरी प्राइसले एउटा एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर इन्टरनल रेन्ज लिक्विडिटी भन्दा यो क्युएमएल अथवा कुनै पनि एफबिजी यो ग्यापमा आओस्। जब प्राइस एक्सन ट्रेडर र आइसी ट्रेडरहरू सँगै इन्ट्री गर्छन् है, त्यति बेला मार्केट के भइदिन्छ भन्दा दुईवटै ट्रेडरको टिपी भन्नाले यहाँसम्म प्राइस आउँदैन, टिपी हिट हुनुभन्दा अगाडि नै तिनीहरूलाई के गरिदिन्छ भन्छ निकालिदिन्छ। जब सेम इन्ट्री हुन्छ, यता प्राइस एक्सन ट्रेडर र आइसी ट्रेडरको यहाँ के छ भन्दा सेम इन्ट्री छ, किन यहाँ आइसी ट्रेडरहरू यहाँ के इन्ट्री गर्छन् त यो क्युएमएल भइदियो है, क्युएमएल भयो अथवा मार्केटले एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस एउटा इन्टरनल रेन्ज लिक्विडिटी ग्यापमा आयो भनिसकेपछि तिनीहरूको ड्र अन लिक्विडिटी के हुन्छ भन्दा स्विङ लो मार्केट तिनीहरूले निकालेर प्राइस के हुन्छ भन्दा माथि जान्छ है। ड्र अन लिक्विडिटी जब दुईवटा ट्रेडरको सेम इन्ट्री हुन्छ है, ड्र अन लिक्विडिटी हिट हुनुभन्दा अगाडि तिनीहरूलाई निकाल्छ, त्यसपछि प्राइस के हुन्छ भन्दा प्राइस चाहिँ तल जान्छ। र यहाँ प्राइस एक्सन ट्रेडरले यसलाई कसरी हेर्छन् त, यहाँ स्विङ फेलियर भएको छ, इन्ट्री अन पुल ब्याक, यो स्विङ फेलियर भयो, इन्ट्री अन पुल ब्याक। तर आइसी ट्रेडरले सेम यसलाई के भन्छन्, क्युएमएल। प्राइसले एउटा एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस एउटा इन्टरनल रेन्ज लिक्विडिटीमा आयो भनिसकेपछि जुन प्राइस एक्सन ट्रेडरले सोचिरहेको छ स्विङ फेलियर भयो, म एउटा पुल ब्याकमा इन्ट्री गर्छु, र आइसी ट्रेडरले सोचिरहेको छ म क्युएमएलमा म एउटा ग्यापमा म के इन्ट्री गर्छु भन्नाले दुवै ट्रेडरले सेम त सोचेको तर डिफ्रेन्ट टर्म है। आइसिटी के छ भन्दा कम्प्लिकेटेड के छ भन्दा टर्महरू छ, फरक त्यति मात्रै है। सो आइसिटी भनेको के हो, अर्ली स्टेज इन्ट्री हो। प्राइस एक्सन भनेको के हो भन्दा कम्प्लिट स्टेज इन्ट्री हो। सो हामी भन्न सक्छौँ आइसिटीमा हामी के गर्छौँ त चार्ट प्याटर्नलाई नै हामी इन्कम्प्लिट चार्ट प्याटर्नलाई हामी ट्रेड गर्छौँ है। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ आइसिटीमा हामी इन्कम्प्लिट चार्ट प्याटर्नलाई ट्रेड गर्छौँ। जब कम्प्लिटली चार्ट प्याटर्नको मार्केटमा फर्मेसन भएको हुँदैन हामी चार्ट प्याटर्नमा के गर्छौँ भन्दा अर्ली इन्ट्री गर्छौँ। जब प्राइस एक्सन ट्रेडरको के हुन्छ भन्दा कम्प्लिट इन्ट्री हुन्छ, मार्केटले हामी दुवै प्राइस एक्सन र आइसिटी ट्रेडरलाई के गरिदिन्छ भन्दा ट्र्याप चाहिँ गरिदिन्छ।